हाम्रा विगतका 12वटा एपिसोडमा महत्त्वपूर्ण रूपमा बालबालिकाहरूले बाल श्रमको मुद्दालाई उठाएका छन्। भर्खरै नेपाल सरकारले समेत गुरु योजना सार्वजनिक गरेको छ, जस अन्तर्गत सन् 2022सम्म निकृष्ट बालश्रम अन्त्य गर्ने र 2025सम्म सम्पूर्ण रूपमा बालश्रम अन्त्य गर्ने सरकारको गुरु योजनामा स्पष्ट रूपमा उल्लेख छ। बालबालिकाहरूले पनि बाल श्रमको वास्तविक अवस्था प्रस्तुत गरेका छन् र मेयरज्यूहरूले बाल श्रम अन्तको लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आखिर बाल श्रम अन्तर्गतका विभिन्न मुद्दाहरू बालबालिकाहरूले कसरी कुन भावमा प्रस्तुत गरे, हामी यहाँहरूलाई यो देखाउँदैछौँ।
गरिबीको कारण पढाइ छोडेर श्रममा लागेका बालबालिकाहरूलाई के गर्नुहुन्छ?
त्यस्तो किसिमको परिवार जो श्रममा जानुपर्छ भने हामीले त्यस्ता केही विद्यार्थीहरूका अभिभावकहरूलाई यदि रोजगारी सिर्जना गर्नुपर्नेछ भने उसले श्रम गर्छु भन्नुपर्छ। त्यो श्रम गर्ने सेक्टर हामी पहिचान गरेर रोजगारी हामी सिर्जना गरिदिन्छौँ।
चाँगुनारायण नगरपालिकाका बालबालिकाहरू कहिले हामी बाल श्रम मुक्त भएर यस चाँगुनारायण नगरपालिकालाई बालमैत्री नगरपालिका भएको हेर्न पाउँछौँ।
चाँगुनारायण नगरपालिका सबभन्दा पहिला बाल श्रम मुक्त नगरपालिका हो, बाल मैत्री स्थानीय शासन लागू भएको नगरपालिका हो भनेर अरूभन्दा पहिला हामी गर्छौँ।
होटेलहरूमा, गाडीहरूमा उनीहरू त्यस्तो श्रम शोषणमा परिरहेको देखिरहेका हुन्छौँ। यतिको कानुन बन्दाखेरि पनि यो किन कार्यान्वयन हुन सकेन?
अहिले भरतपुर महानगरपालिकामा पनि बालश्रम मुक्त गरी घर परिवारमा एकीकरण गर्ने र उक्त परिवारलाई 18,000 बराबरको आयोजन सहयोग कार्यक्रम सञ्चालन भइ पनि राखेको छ। तत्कालै सबै हिसाबले यसलाई चाहिँ उन्मूलन गरिहाल्न सक्ने स्थिति छैन। अब हामीले निकट भविष्यमै सबै हिसाबले बालश्रम मुक्त महानगरपालिका हामी घोषणा गर्न सक्छौँ।
हाम्रो यो राजबास नगरपालिकामा बालश्रम भन्ने कुरा धेरै नै छन्। हाम्रै राजबास नगरपालिकाको कम्पाउन्डभित्र भएको बालश्रम।
के गर्दै हुनुहुन्छ त्यो फोटोमा?
एउटा बालकले झाडु चाहिँ लगाइरहेका छन्।
तपाईँकै नगरपालिकामा यसरी बालश्रम देखियो भनेर फोटोसहित उहाँले प्रस्तुत गर्नुभयो।
यहाँ जुन सुपरले हाम्रो कार्यक्रम झाडु बिहान लगाउँछ, त्यसको बच्चाले यसो झाडु पकाएर फोटो खिच्दैमा, तर यो राजनीतिक प्रतिशोध मात्रै हो। स्वाभाविक हो, आमा छोडेपछि झाडु बच्चाले समात्न सक्छ, यो कुनै त्यो बाल श्रम होइन।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
एकदम 100% प्रतिबद्ध।
हाम्रो समाजमा मैले दुई किसिमका बालश्रमहरू भेटेँ, एउटा स्वैच्छिक बालश्रमिक र अर्को बाध्यात्मक बालश्रमिक। स्वैच्छिक बालश्रमिकमा त हामी सम्पूर्ण बालबालिका तथा बुद्धिजीवी वर्गहरू मिलेर काउन्सिल गरेर अथवा जनचेतनामूलक कार्यक्रमहरूबाट हामी उहाँहरूलाई शिक्षातिर लग्न सक्छौँ, बालश्रम मुक्त गराउन सक्छौँ। तर जुन बालबालिकाहरू बाध्यात्मक बालश्रमिकका रूपमा काम गरिराख्नुभएका छ, त्यस्ता बालबालिकालाई कसरी हामीले बालश्रम मुक्त बनाउन सक्छौँ त?
हो, उहाँले भने जस्तो जीवन आर्जन गर्नको लागि जुन बालबालिकाहरूले श्रम गर्नुपर्छ त्यस्ता बालबालिकाहरूलाई पहिचान गरी हरेक वार्डबाट हामीले पहिचान गरी उनलाई स्कुल पठाउने र उनको आमाबाउलाई केही सपोर्ट गर्ने, आय आर्जनको लागि तालिम पनि दिने र तालिमको साथ केही सिड मनी दिने भन्ने पनि हामीले योजना युनिसेफ र नेपालगञ्ज उपमहानगरपालिका मिलेर यो योजना अगाडि बढाएको छ।
मैले धेरैजसो ठाउँमा बालबालिकाहरू श्रममा लागेको देखेको छु। मैले कोही कोहीलाई सोधेको पनि छु, तिमीले पढ्न जान्नौ, पढ्नुपर्छ, भविष्यमा आफ्नो भविष्य बनाउनुपर्छ भनेको बेला उनले भन्ने गर्छन्, यो काम गरेको पैसाले मलाई खाना त पुग्दैन, के पढ्नु, शिक्षा लग्न त मलाई पनि मन थियो तर शिक्षा लग्ने पैसा नै छैन भनेर उनीहरूले भन्छन्। यसको न्यूनीकरणको लागि मेयरज्यूले के के विधिहरू अपनाउनु भएको छ?
यदि कसैले बालबालिकालाई श्रममा लगाएर पैसामा चाहिँ जोडेको रहेछ भने त्यसलाई म कारवाही गर्छु।
होटेलमा काम गर्नुहुन्छ एउटा बहिनी, जाडो महिनामा चाहिँ बिचरा हात फुलेर यस्तो हातको कापा कापाबाट पिपै निस्किन्छ कि, त्यस्तो सिचुएसन छ होइन। अनि 2 घन्टा केन्द्रमा आए त उसले त्यो पाउँछ नि त फर्स्ट एडहरू, त्यो 2 घन्टा पनि पठाउनु हुँदैन कि। त्यही भएर रोजगारदाताहरूलाई चाहिँ के गर्न सकिन्छ होला?
सुविधा दिएर पनि राख्न पाइँदैन कि, सुविधा दिएर राख्न पाइन्छ भनेको छुट दिएको हो, त्यो छुट किन दिने? त्यसो भए त्यसलाई छुट नदिइकन उसले एडल्ट मान्छे राखोस्, बालबालिकाहरूको शोषण गर्न भएन।
पढ्न मन लाग्दा लाग्दा पनि म त्यति पढाइलाई निरन्तरता दिन सकिरहेको छैन, किनकि म होटेलमा काम गरेर भाँडा माझेर पढिरहेको छु। सर मिसहरूले दिएको होमवर्कलाई पनि मैले त्यति राम्ररी गर्न पाइँदैन र पढाइलाई त्यसरी नै धेरै नै धेरै समस्या आइपुगेको छ मेरो चाहिँ पढाइलाई। यस समस्याको समाधान गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
तपाईँ नगरपालिकामा सम्पर्क राख्नुहोला, तपाईँको बाआमा हामीलाई भेटाउनुहोस्।
त्यस्तो खालको चुहो गर्नुपर्ने छ भने पनि तपाईँको परिवारलाई के दिनुपर्ने हो, के गर्दा तपाईँले भाँडा माझ्नु पर्दैन अथवा तपाईँ जहाँ बस्नुहुन्छ त्यसका निम्ति तपाईँलाई न्यूनतम के के चाहिने हो तपाईँलाई त्यो पनि व्यवस्था गर्न चाहन्छु।
दर्शकवृन्द, बाल श्रम गर्नुपर्ने कारण विद्यालय जान नपाएका यी मात्र होइन, कैयौँ बालबालिकाहरू छन् जसका लागि मेयरज्यू प्रतिबद्ध हुनुहुन्छ। बालबालिकाहरूलाई विद्यालय मात्र होइन, त्यस्ता बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, पोसाक लगायत सम्पूर्ण व्यवस्थापन गर्नका लागि प्रतिबद्धता जनाउनु भएको छ। तर यो प्रतिबद्धता कार्यान्वयनमा आउनु जरुरी छ। बालबालिकाले विशेष रूपमा उठाएको बाल श्रमको मुद्दाले स्पष्ट पार्छ कि बाल श्रमको अवस्था प्रत्येक नगरपालिकामा भयावह अवस्थामा छ। यसको न्यूनीकरण होइन, निर्मूल गर्न मेयरज्यूहरूलाई सुझाव दिएका छन् बालबालिकाहरूले। यसरी मेयरज्यू बाल श्रम अन्त गर्न सकिन्छ, बालबालिकाहरूले सुझाव दिएका छन्। आखिर कस्ता सुझाव दिए मेयरज्यूलाई बालबालिकाहरूले? विगतका 12वटा एपिसोडका केही झलकहरू यहाँलाई देखाउँदैछौँ।
परिवारलाई पनि प्रमोट गर्नु पर्यो बालबालिकालाई बाल श्रम मुक्त गराउनका लागि।
जनचेतना फैलाउनु पर्दछ, गरिबी निवारण गर्ने कार्यक्रम गर्नुपर्दछ, जुन अनि अलि पढाइमा जाने मात्र विद्यार्थीलाई होइन कि आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई पनि विद्यालयमा भर्नादेखि लिएर स्वास्थ्य अनि छात्रवृत्तिको सुविधा पनि प्रदान गरेर उनीहरूलाई पनि उचित वातावरणमा पढ्ने शिक्षा र अवसर दिँदा राम्रो हुन्छ कि।
यसमा चाहिँ उहाँहरूले बालबालिकामा मात्र होइन अभिभावकमा फोकस गर्नुपर्ने कुरा हुन्छ, उहाँहरूको आय स्थिति आर्जनहरू बढाउनु पर्ने हुन्छ।
यस्तो अवसर पैदा गर्नु कि कुनै बालबालिकाहरू श्रममा नलागोस् भनेर रोजगारीको अवसर पैदा गर्नु, किनभने उनीहरूको आमा बुवाले नै रोजगारमा छ भने आफ्नो छोराछोरीलाई कसरी पढाउने, के गर्ने, अनि त्यो सबै जुन हुन्छ भने त्यो बाल श्रममा चाहिँ लाग्दैन त्यो बालबालिकाहरू।